को भ्लग चाहिँ सुरु भइसकेको छ मेरो प्याकिङ गर्नेदेखिबाट। र म प्याकिङ गरेर कहाँ जाँदैछु हेर्न सकिन्छ। जब म जान्छु भनिसक्दा चाहिँ यहाँ हेर्नु बहिनीले कस्तो गरिरहेको थिइन्। अब के गर्ने, यता म जानको लागि आमाले अब टिका सिका लगाइदिँदै हुनुहुन्छ। म कहाँ जाँदैछु भनेर चाहिँ अहिले एकछिन म हजुरहरूलाई भन्ने छु, लास्टसम्म हेर्नुहोला। र मैले लास्टमा भन्ने छु, मेरो चाहिँ अलिकति दूरकै थियो जर्नी, म फर्स्ट टाइम जाँदै थिएँ यति दूर, त्यही कारणले अब आमाले चाहिँ टिका सिका लगाइदिएर जाँदैछु भनेर त्यस्तो देख्दाखेरि कति खुसी लाग्छ। र हजुरहरूको पनि घरमा यस्तो चाहिँ न गर्नुहुन्छ कि गर्नुहुन्न। र अहिले चाहिँ हामी निस्किसकेको छौँ। हामीहरू जाँदै थियौँ 9-10 जना जति, र आमाहरू चाहिँ यता पुऱ्याउन आउनुभएको थियो मलाई भाइलाई, र हामीहरू सबैजना चाहिँ जाँदै थियौँ। र त्यही भएर त नजानुहुन्न अरे हामीहरूको दिदी चाहिँ एकजना, र त्यहाँ आउनुभएको थियो हामीहरूलाई पुऱ्याउनको लागि रास्तासम्म। र हामीहरू सबैजना जानको लागि तयारमा थियौँ। गाडीमा सबैजना बेडिङ हालेर अब चाहिँ हामी गाडीमा बसि नै सकेको छौँ। गाडीमा बस्ने बित्तिकै घरिघरि चाहिँ मलाई यस्तो टाउको घुमाउँछ नि नभन्नु, र हजुरहरूलाई पनि त्यस्तो हुन्छ कि हुन्न कमेन्ट गरेर जनाउनु त। र मलाई चाहिँ गाडीमा म यत्रो दिन अस्ति नै म बहुत घुमेँ, 15 दिनसम्म घुमेर आएको। त्यो भ्लग चाहिँ मैले दिन पाइनँ किनकि त्यतिखेर मेरो फोन थिएन। र यता चाहिँ अब दिदीले भिडियो कल गरेर दिदीसँग भिडियो कलमा बात गर्दैछौँ र कतिको एक्साइटेड छेस् भन्दै हुनुहुन्थ्यो। एकदम धेरै खुसी थिएँ म चाहिँ जानको लागि। र अहिले चाहिँ हामी पुगिसकेको छौँ। बडापानीको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। र कतिजना शिलङमा आउनुभएको छ आउनुभएको छैन कमेन्ट गरेर जनाउनु होला। र यो बडापानीको भ्यू चाहिँ साह्रै राम्रो छ र हजुरहरूलाई मनपर्छ कि पर्दैन है गाइस भन्नु कमेन्ट गरेर। र अब चाहिँ यस्तो धेरै हावा चलिरहेको थियो, शिलङको ठन्डा त हजुरहरूलाई थाहै छ। र यता हेर्न सक्नुहुन्छ चुलसुल उडाएर। र अहिले चाहिँ हामीहरू यहाँ हाइवे ढाबामा आएर खाना खान सुरु भइसकेको छ, किनकि त्यति दूर लङ जर्नीमा त अब खाना खानु पर्यो। र यता चाहिँ अब हामीहरू पुरा खाना खानको लागि तयारमा थियौँ र खानासाना खाएर अहिले चाहिँ हामीहरू गुवाहाटी पुगिसकेको छौँ। गुवाहाटी शिलङ अब नजिक नजिक भन्दा पनि नि 2.5 घन्टा 3 घन्टाको डिस्टेन्समा छ। र यता चाहिँ अहिले हामीहरू गुवाहाटी पुगिसकेको छौँ र कतिखेर हामीहरू गएको जग्गामा पुग्छौँ भन्ने जस्तो भएको थियो। त दिदीको चाहिँ हालत हेर्न सकिहाल्छ, पुरा निधाएर भुस। र म नि सुत्न खोज्छु लेकिन त्यो मलाई चाहिँ निन्द्रै लागेको थिएन गाडीमा, पुरा टाउको घुमाएर आँखा बन्द गर्छु फेरि खोल्छु, त्यस्तो भइरहेको थियो, निन्द्रै लागेको थिएन। र अहिले चाहिँ हामीहरू पुगिसक्यौँ गुवाहाटीको रेलवे। म नि फर्स्ट टाइम आएको गुवाहाटीको रेलवे स्टेसन। र हजुरहरू को को आउनुभएको छ कमेन्ट गरेर जनाउनु नभुल्नु होला। र मेरो चाहिँ फर्स्ट टाइम हो र म जस्तो फर्स्ट टाइम को को आउनुभएको छ कमेन्ट गरेर भन्नुहोला। र यो चाहिँ हो हजुरको गुवाहाटीको रेलवे स्टेसन। र बहुत ठुलो रहेछ, एक्लै आयौँ भने त कता हो कता थाहा नै नहुने जस्तो टाइपको लाग्यो मलाई चाहिँ। र हजुरहरूलाई पनि यस्तो कन्फ्युज हुन्छ कि हुन्न। र यो चाहिँ हो भित्रको नजारा हेर्न सक्नुहुन्छ। र सबैजना अब तयार जानेको तयारीमा हुनुहुन्थ्यो, त्यही भएर अब हामीहरू पनि भित्र घुसिसकेको छौँ। र गुवाहाटीको रेलवे स्टेसनमा चाहिँ बहुत धेरै कन्फ्युज होइन्छ अब होइन, नजाने मान्छे फर्स्ट टाइम जाने मान्छे। र हामीहरू चाहिँ अब 9-10 जना जानको कारणले त्यति धेरै कन्फ्युज चाहिँ भएको थिएनौँ हामीहरू। र सिधा कता लाग्छ हामीहरू त्यतैतिर जाँदै थियौँ। र यहाँ हेर्न सक्नुहुन्छ रस्तामा मान्छेहरूको कस्तो बिजोग भइरहेको थियो। र अहिले चाहिँ अब हामीहरू यतै रेलवे स्टेसन जाने भनेर अब यहाँ सबैजना जानको लागि त्यो गरिरहेको छौँ। र यता हेर्न सक्नुहुन्छ पुरा हामीहरूको चाहिँ 4:30 बजेको रेल थियो। र अहिले चाहिँ अब पुरा यो लिफ्टमा चढ्नु चाहिँ मलाई यस्तो डर लागेको थियो नि नभन्नु। म चाहिँ यसलाई लिफ्टै भन्छु र हजुरहरूले के भन्छ यो चाहिँ यस्तो डर लागेको नि मलाई नभन्नु। र यसमा नि म फर्स्ट टाइम चढेको थिएँ र हजुरहरू चढ्नुभएको थियो भनेर पुरा यहाँ हेर्नु दिदीहरूको पुरा बेडिङ। र यो चाहिँ हो गुवाहाटीको रेलवे स्टेसन। र कति धेरै घरि तल घरि माथि हामीहरू चढिरहेको थियौँ, किनकि बहुत यताउता हिँड्न पर्दो रहेछ र ब्याग बोकेर हिँड्नुको लागि चाहिँ बहुत साह्रो परिरहेको थियो। र हामीहरू चाहिँ जाने हो यो वाला ट्रेनमा, हेर्न सकिहाल्नुहुन्छ हजुरहरूले। र यता चाहिँ अब दिदीले भिडियो बनाइदिँदै हुनुहुँदो रहेछ मेरो। र मैले चाहिँ यो पनि छोटो दिएँ हजुरहरूलाई। र यता हेर्नु हामीहरूको अब ट्रेनमा कति उत्पात हुन्छ, हजुरहरूको नि यस्तो हुन्छ कि हुन्न कमेन्ट गरेर भन्नु त। हामीहरूको चाहिँ ट्रेनमा यति धेरै उत्पात भएको थियो नि नभन्नु भयो, हामीहरूले घरि के घरि के गरिरहेको थियौँ। अब यहाँ चाहिँ हजुरहरूलाई मैले देखाइदिँदै थिएँ। अब यहाँ हेर्नु न, मैले चाहिँ अब खट्टा लिएर आएको थिएँ दिदीको लागि। ट्रेनहरूमा हिँड्दा गाडीहरूमा हिँड्दा चाहिँ खट्टा खानुको मजै अलग छ। र मैले चाहिँ कागती लिएर आएको थिएँ र कागती र नुन खुर्सानी खानु कति मिठो लाग्छ। र यहाँ हेर्न छिल्ने चक्कु पनि नभएर मैले चाहिँ अब कागती खट्टा पनि नि हातैले छिलेर, केटीहरूको लागि चाहिँ खट्टा भने चाहिँ बहुत स्पेसल। र यता चाहिँ आइसकेको छ हामीहरूको अब खानाको लागि चिप्स जुसहरू र चिया कफी हेर्न सकिहाल्नुहुन्छ। र अब हामीहरूको चाहिँ चिया सिया खाएर अब यता हामीहरूको चाहिँ लुडो खेल्न सुरु भइसकेको छ, हजुरले देख्न सकिहाल्नुहुन्छ।
र यता हेर्नु न, हामीहरूसँग बहिनी यति सानो बेबी पनि हामीहरूसँग ट्राभलिङ गर्दै थिइन्। र यता चाहिँ अब म एकछिनको लागि चस्मा सस्मा लगाएर पुरा लुडो खेल्दै थिएँ, आँखा दुख्यो भनेर। र यहाँ हेर्नु, हामीले नानीलाई कहाँ सुतेका छौँ। आजकलको जमाना नानीको आमा चाहिँ त्यहाँ हुनुहुन्छ र नानीलाई चाहिँ हामीले कहाँ सुताएका छौँ हेर्न सकिहाल्नुहुन्छ। हामीहरूको दिमाग त के भन्नुहुन्छ हजुरहरू। र यता फेरि आइसकेको छ हामीहरूको रातिको खाना। हेर्नु, राति खानामा चाहिँ के के आएको छ, पनिर, सब्जी, आलुको दाल, दही, बहुत कुछ आएको थियो। र अहिले चाहिँ हामीहरू पुगि नै सकेको छौँ जहाँ जाने हो त्यहाँ, अब रोकिदिइसकेको छ। र अब हामीहरू ट्रेनलाई बाई बाई गर्दै अब हामीहरू जाँदैछौँ माथितर्फ। भ्यू हेर्नु न कति राम्रो लागेको मलाई चाहिँ। र मैले यसको नि छोटो भिडियो बनाएर हजुरको सामने देखाइदिन्छु भनेर बनाएको। र कस्तो राम्रो लाग्यो यता हेरेर, फर्स्ट टाइम आएको, बहुत राम्रो। र हामीहरूको चाहिँ अब हामीहरू फाइनली घर पुगिसक्यौँ। र गाइस, म चाहिँ आएकी थिएँ सिलगढी, हजुरहरूलाई बल्ल भने, जसले लङ भ्लग हेर्नुहुन्छ उसलाई मात्रै थाहा हुन्छ है। अब चाहिँ हामीहरू सिलगढीको घरमा पुगिसक्यौँ र हामीहरू गएको थियौँ काकीको घरमा। Bye bye guys.